मानव इतिहासलाई हेर्ने हो भने कैयौं सभ्यताहरू रहस्यमय तरिकाले लुप्त भएका पाइन्छन्। त्यस सभ्यताको पछाडी जोडिएका विभिन्न संकेतहरूले तिनीहरूको जीवन लक्ष्यलाई बुझ्न सकिन्छ। तर ती सभ्यताहरू कसरी विलय हुन पुगे भन्ने कुराको ठोस प्रमाण आजसम्म पनि पत्ता लागेको छैन। ती सबै सभ्यताहरू निकै अत्याधुनिक पनि रहेका पाइन्छन्। ती सभ्यताका मानिसहरूमा उन्नत निर्माण टेक्निक र वैज्ञानिक योग्यता पनि रहेको देखियो। जस मध्येका केही सभ्यता पृथ्वीमा हजारौं वर्षसम्म रहेका थिए, तर समयको कुनै कालखण्डमा ती सबै सभ्यताहरू एक एक गर्दै विलय हुन पुगे। आखिर किन ती सभ्यताहरू अचानक रूपमा विलय हुन पुगे त? के थियो कारण जसले गर्दा तिनीहरूको विनाश हुन पुग्यो? यी र यस्तै विभिन्न प्रकारका प्रश्नले हामीलाई वर्षौंदेखि सोचमा राखिदिने गरेको छ। कता कता यस्तो लाग्छ कि ती सभ्यताका मानिसहरू पनि पछिल्ला पिँढीहरूले आफ्नो बारेमा जानुन् र केही बुझुन् भन्ने चाहन्थे, तर ती सबै कुराहरूलाई रहस्यमा नै छाडेर गए। आखिर तिनीहरूको अन्त्य चाहिँ कसरी भयो त? नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको श्रृङ्खलामा हामीले केही त्यस्ता रहस्यमय ढङ्गबाट लुप्त हुन पुगेका सभ्यताहरूको बारेमा चर्चा गर्ने कोसिस गर्नेछौँ। हाम्रा अरू भिडियो जस्तै यो भिडियोलाई पनि अन्तिमसम्म साथ दिनुहोला। साथै तपाईलाई आजको विषयवस्तु मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथै हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि राम्रो कुराको जानकारी राख्न पाउनु तपाईको अधिकार हो। सिन्धु घाटी सभ्यता, इन्डुज भ्याली सिभिलाइजेसन। भारतवर्ष सभ्यताको इतिहासमा समाधान गर्न नसकिएको सबैभन्दा रहस्यमय सभ्यता मध्येको एउटा सभ्यता हो। प्राचीन कालको सबैभन्दा उन्नत सभ्यता, जसलाई सिन्धु घाटी यानि हडप्पा सभ्यताको नामले पनि चिनिने गरिन्छ। भारतवर्ष यानि कि अहिलेको भारत, पाकिस्तान र अफगानिस्तानसम्म फैलिएको यो सभ्यतामा करिब 1500 भन्दा धेरै नगरहरू थिए, जसमध्ये भारतमा करिब 925 नगर पर्ने गर्दछन् भने पाकिस्तानमा 575 र अफगानिस्तानमा अहिलेसम्म 2 नगरको खोजी गरिएको छ। करिब करिब 13 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो सभ्यताको समाप्ति कसरी भयो? आउनुहोस् यस विषयमा चर्चा गरौँ। 1700 ईसा पूर्वमा त्यस सभ्यताको विलय भएपछि त्यो सभ्यताका मानिसहरू कहाँ गए होलान् र आखिर त्यस्तो के भयो जसले गर्दा त्यो सभ्यता नै एकाएक लुप्त हुन पुग्यो? हडप्पा यानि सिन्धु घाटी सभ्यता ईसापूर्व 3300 देखि 1300 सम्म सिन्धु नदीको किनारमा अवस्थित थियो भन्ने गरिन्छ। तर यो विषयलाई लिएर विभिन्न पुरातात्विक विदहरूको मत बाझिएको देखिन्छ। यद्यपि धेरैजसो पुरातत्वविदले 2500 ईसा पूर्वदेखि 1750 ईसा पूर्व भन्ने गरेका छन्। त्यस सभ्यताका मानिसहरूमा योजनाबद्ध रूपमा ठूला ठूला सहरको निर्माण गर्न सक्ने क्षमता थियो। जब बाहिरी संसारका मानिसहरू जेनतेन खाना जम्मा गर्न सक्ने भएका थिए, तब त्यस सभ्यताका मानिसहरू अद्भुत भन्दा अद्भुत घर, सडक र ठूला ठूला भवनहरू बनाइरहेका थिए। यिनीहरूमा माटोका भाँडाकुँडा, खेलौना र विभिन्न प्रकारका औजार पनि बनाउन सक्ने कला थियो। यिनीहरूले निर्माण सामग्रीको रूपमा ढुङ्गा नभई इँटाको प्रयोग गर्ने गर्दथे। तिनै इँटाको प्रयोगबाट ठूला ठूला भवन बनाउन सक्षम थिए। पाकिस्तानको सिन्ध प्रान्तमा भेटिएको मोहनजोदारो नगर त्यस सभ्यताको सबैभन्दा ठूलो र योजनाबद्ध रूपमा बनाइएको नगर थियो। इँटाले बनाएका संरचना ढुङ्गाबाट बनाएको संरचना जस्तो लामो समयसम्म टिकाउ हुन सक्दैनथ्यो। त्यही कारणले त्यो सभ्यताको विलय भएको पनि हुन सक्छ। यस सभ्यताको बारेमा विभिन्न मान्यता र भनाइहरू पनि रहेका छन्। कसै कसैका भनाइ अनुसार कुनै समयमा सिन्धु नदीमा ठूलो बाढी आएको हुन सक्छ, जसले गर्दा पूरा सभ्यताको विनाश गरिदिएको हुन सक्छ। तर त्यस सभ्यताका मानिसहरूले प्रयोग गर्ने लिपि आजसम्म कसैले पढ्न सकेका छैनन्। विशेषज्ञहरूका अनुसार यो लिपि दक्षिण भारतमा पाइने द्रविड लिपिसँग मेल खाने गर्दछ। हडप्पा यानि सिन्धु घाटी सभ्यताको पतन 1900 ईसा पूर्वमा सुरु भई 1300 ईसा पूर्वसम्म आइपुग्दा पूर्ण रूपमा विलय भएको थियो। तर अचानक भारतवर्षमा 700 ईसा पूर्वमा बिल्कुलै फरक खालको सभ्यताको उदय भयो, जसको मुख्य धर्म हिन्दू थियो भने संस्कृत जस्तो उन्नत किसिमको भाषाका साथै उन्नत निर्माण टेक्निक पनि रहेको थियो। आफ्नो समयभन्दा पहिलाका ज्ञानले भरिएका बौद्धिक धर्मग्रन्थ थिए र यो सभ्यता केवल सिन्धु नदीको किनारमा मात्र नभएर पुरै भारतभरि फैलिएको थियो। केही मानिसहरूका मान्यता अनुसार सिन्धु घाटी सभ्यताको विनाश हुनुको पछाडि आर्यनहरूको हात रहेको मानिन्छ र आर्यनसँग भएको ठूलो युद्धपछि हडप्पावासीको विनाश भएको थियो भन्ने पनि गरेको पाइन्छ। यस्ता प्रकारका थुप्रै मान्यताहरू पाइए तापनि ती सबै मान्यता र भनाइहरू कुनै न कुनै आधारमा गलत साबित हुने गर्दछन्। यदि त्यहाँ युद्ध नै भएको थियो भने त्यस स्थानबाट विभिन्न प्रकारका हात हतियार भेटिनु पर्ने थियो, तर त्यस्ता कुनै पनि हात हतियार भेटिएका छैनन्। यदि सिन्धु सभ्यताका मानिसहरू बसाइँ सरेका थिए भने पनि आखिर कहाँ गएका थिए त? त्यति उन्नत मानिसहरू बसाइँ सरेको भए पनि किन आफ्नो पछाडि कुनै संकेत छाडेनन् त? प्रश्न यहाँनिर पनि छ। प्राचीन हिन्दू पुस्तकहरूले हडप्पा सभ्यताको बारेमा किन केही उल्लेख गरेनन् त? अर्को प्रश्न पनि हो यो। त्यो समयको सबैभन्दा प्रगतिशील सभ्यता समयको कुनै कालखण्डमा कतै लुप्त हुन पुग्यो, तर किन र कसरी भन्ने कुरा आजसम्म पनि रहस्यमय नै छ। अब यसपछि चर्चा गरौं माया सभ्यताको बारेमा। माया सभ्यताका मानिसहरू एउटा समृद्धशाली सभ्यताका उदाहरण हुन्। यी प्राचीन सभ्यताका ती मानिसहरू थिए जसले निकै छोटो समयमा धेरैभन्दा धेरै सफलता हासिल गरेका थिए र आफ्नो विकासको सुरुवाती क्षणमा सङ्घर्ष गर्दा गर्दै कतै लुप्त हुन पुगेका थिए। आखिर त्यस सभ्यताका मानिसलाई के भयो? यो कुरा नै माया सभ्यताको बारेमा सबैभन्दा रहस्यमय विषय बनेको छ। माया सभ्यताको बारेमा कुरा गर्ने हो भने यो सभ्यताको तुलना मिश्रको सभ्यतासँग गर्न सकिन्छ। भनिन्छ माया सभ्यताका मानिसहरू निकै बुद्धिमानी थिए। माया सभ्यताको गणित लेखन र आर्किटेक्चरलाई हेर्ने हो भने त्यो सभ्यता समकालीन सभ्यता भन्दा निकै उन्नत सभ्यता भएको पाइन्छ। एक समयमा माया सभ्यताका 50 सहरको जनसङ्ख्या लाखौं भन्दा धेरै पुगेको थियो। तर त्यति धेरै जनसङ्ख्या भएको माया सभ्यताका सहरको विनाश कसरी भयो, यो पनि एउटा ठूलो रहस्य बनेको छ। यो सभ्यताका मानिसहरूसँग सबै कुरा थियो, जस्तै कि यस सभ्यताका मानिसहरू एकदमै गुणस्तरयुक्त कागज र अत्याधुनिक टेक्निकको प्रयोगबाट पिरामिडहरू बनाउन दक्ष थिए। ईसापूर्व 800 वर्ष पहिले नै यिनीहरूले एक वर्षमा 365 दिन हुन्छ भनेका थिए। यस सभ्यताको कृषि प्रणाली पूर्णतः वर्षको पानीमा निर्भरता रहे पनि यस सभ्यताका मानिसहरू खेती गर्न भने एकदमै दक्ष र निपुण थिए। यो एउटा त्यस्तो सभ्यता थियो जसलाई इन्जिनियरिङ र खगोल विज्ञानको बारेमा पनि अधिक जानकारी थियो। यति हुँदाहुँदै पनि यति उन्नत सभ्यता एकाएक कसरी समाप्त हुन पुग्यो, यो कुरा कसैले पनि पत्ता लगाउन सकिरहेका छैनन्। केही मानिसहरूका अनुसार स्पेन देशको आक्रमणका कारण माया सभ्यताको विनाश भयो भन्ने पनि गरिन्छ। तर सत्य कुरा यो छ कि माया सभ्यताको विनाशको सुरुवात त्योभन्दा पहिले नै भएको पाइन्छ। राजनैतिक र प्राकृतिक दुवै कारणबाट माया सभ्यताका मानिसहरू ईसापूर्व 900 वर्ष पहिले नै प्रभावित हुँदै आइरहेका थिए, जुन तिनीहरूको बौद्धिक र शारीरिक पतन दुवैको कारण बनेको थियो। तर त्यसको कसैसँग कुनै पनि प्रकारको ठोस प्रमाण भने उपलब्ध छैन। आखिर यति उन्नत सभ्यतामा के घटना भयो जुन घटनाले यति ठूलो सभ्यता र माया सहरलाई विनाश गरायो? त्यसको रहस्यको बारेमा वैज्ञानिक र अनुसन्धानकर्ताले पत्ता लगाउन सकिरहेका छैनन्। तिनीहरूले आफ्नो विनाश कसरी भयो भन्ने कुराको ठोस संकेत हामीलाई नछाडे पनि तिनीहरूले हामीलाई उन्नत आर्किटेक्चरको नमुना भने छाडेर गएका छन्। यति ठूलो सभ्यतामा रहेका मायाका मानिसहरू एकाएक कहाँ गए भन्ने कुरा आजसम्म पनि कसैलाई थाहा छैन। त्यसैले यो माया सभ्यता पनि रहस्यमय तरिकाले लुप्त हुन पुगेको सभ्यता अन्तर्गत पर्ने गर्दछ। माया सभ्यतापछि चर्चा गरौं क्लोभिस सभ्यताको। अमेरिकी महाद्वीपमा प्रवेश गर्ने पहिलो मानिसलाई प्लेओ इन्डियन्स भन्ने गरिन्छ। त्यस महाद्वीपमा प्लेओ इन्डियन्सको सभ्यता भन्दा पहिले नै अर्को सभ्यता रहेको पाइन्छ। त्यस सभ्यतालाई क्लोभिस सभ्यता भन्ने गरिन्छ। सन् 1920 देखि 30 को बीचमा उत्तरी अमेरिकामा त्यस सभ्यताका मानिसहरूको अवशेष प्राप्त भएपछि त्यसबाट यो कुरा पत्ता लाग्यो कि ती मानिसहरू उत्तर र मध्य अमेरिकामा बस्ने गर्दथे। यो सभ्यता धेरै पुरानो सभ्यता भएको हुनाले त्यस सभ्यताको बारेमा धेरै जानकारी भने उपलब्ध छैन। यस सभ्यता सम्बन्धी कैयौं रहस्यहरू रहस्यमा नै सीमित रहेका छन्। पहिलो प्रश्न यो आउँछ कि यी मानिसहरू उत्तर अमेरिकामा बस्ने एसियाका पहिला मानिस थिए होलान् र दोस्रो, ती मानिसहरू त्यस स्थानबाट किन र कहाँ गएका होलान्? क्लोभिस सभ्यताका मानिसहरूले ढुङ्गाबाट बनेका हात हतियारको प्रयोग गर्ने गर्दथे। यस्ता हतियारको प्रयोग विशेष गरेर शिकारका लागि गर्ने गर्दथे र यी मानिसहरूले ठूला ठूला जनावरलाई पनि शिकार गर्न सक्दथे।
यिनीहरूको अवशेषको रेडियो कार्बन डेटिङबाट यो थाहा पाउन सकिन्छ कि ती मानिसहरू 13,500 देखि 12,900 वर्ष पहिला त्यस स्थानमा बसोबास गर्ने गर्दथे। के यी मानिसहरू अमेरिकामा आउने पहिला मानिस जाति थिए या त्योभन्दा पहिला पनि अमेरिकामा अरू मानिसहरू आएका थिए? यो प्रश्न पनि रहस्यमय नै छ। यी मानिसहरूको विलय कसरी भयो भन्ने प्रश्नको उत्तर पुरातत्वविदहरूले हालसम्म पनि पत्ता लगाउन सकेका छैनन्। तर यो सम्भावना छ भन्ने गरिन्छ कि मानिसहरू कुनै खतरनाक जीवको शिकार भएका हुन सक्छन्। केही मानव शास्त्रीका भनाइ अनुसार यिनीहरूको विलय हुनुभन्दा पहिला पृथ्वीको तापक्रम घट्न थालिरहेको थियो, त्यसैले यिनीहरूको विलय भयो भन्ने गरे तापनि यसलाई सही कारण मान्न सकिन्न, किनभने इतिहासकारहरूले भन्ने गर्दछन् कि यो सभ्यता धेरै पुरानो सभ्यता भएकाले यिनीहरूको बारेमा धेरै जानकारी पत्ता लगाउन गाह्रो छ, किनकि यी मानिसहरूले आफ्नो अन्त्यका पछाडि केवल ढुङ्गाको हतियार मात्र छाडेर गएका छन्। अब यो सभ्यतापछि अर्को सभ्यताको चर्चा गरौँ, त्यो हो इस्टर आइल्यान्डको सभ्यता। रहस्यमयबाट लुप्त भएका सभ्यताहरू मध्येको अर्को सभ्यताको उदाहरण हुन् इस्टर आइल्यान्डका मानिसहरू। यस सभ्यताका मानिसहरू मान्छे भन्दा पनि ठूला ठूला ढुङ्गाका मूर्ति बनाउन एकदमै दक्ष र निपुण थिए। तिनीहरूको कलाकारिताको प्रतीक तिनै विशालकाय ढुङ्गाका मूर्तिहरू हुन्। विशालकाय ढुङ्गाका मूर्तिहरू बनाई द्वीपको किनारमा मिलाएर राखेका ती मूर्तिहरूले शान्त स्वभावले एकनास माथितिर हेरिरहेका छन्। अरू प्राचीन सभ्यता जस्तै इस्टर आइल्यान्डका मानिसहरूमा पनि कुशल निर्माण टेक्निक रहेको पाइन्छ। तर यति उन्नत सभ्यता हुँदाहुँदै पनि समयको कालखण्डसँगै तिनीहरू पनि एकाएक विलय हुन पुगे। इस्टर आइल्यान्ड मुख्य रूपमा त्यहाँ रहेका 800 भन्दा धेरै मूर्तिहरूको लागि प्रसिद्ध रहेको छ। अझै रहस्यमय कुरा त यो छ कि यस द्वीपमा रहेका सबै मूर्तिहरू एउटै ढुङ्गाबाट बनाइएको छ, अर्थात् एउटा मूर्ति एउटा ढुङ्गाबाट निर्माण भएको रहेछ। त्यस सभ्यताका मानिसहरूले मूर्तिको निर्माण त्यही आइसल्यान्ड रहेको ज्वालामुखीको मुहानमा गर्ने गर्दथे। विभिन्न खोजकर्ताहरूले अनुसन्धान गर्दै जाँदा मूर्ति बनाउने टेक्निक र उद्देश्य पत्ता लगाएका छन्। तर त्यति उन्नत प्राविधिक ज्ञान भएका मानिसहरू अचानक त्यो द्वीपबाट कहाँ गए होलान्? यो विषय नै त्यस सभ्यताको सबैभन्दा ठूलो रहस्य बनेको छ। केही अनुसन्धानकर्ताले भनेका छन् कि ती मानिसहरूले त्यहाँका सबै संसाधनको उपयोग गरिसकेपछि कुनै अर्को ठाउँमा गएका हुन सक्छन्। तर यदि ती मानिसहरू कुनै अर्को ठाउँमा गएको भए त्यहाँको जस्तै मूर्तिहरू अरू स्थानमा किन फेला परेनन् त? त्यसैले अनुसन्धानकर्ताहरूको यो भनाइलाई पनि विश्वास गरिहाल्ने अवस्था भने पक्कै छैन। यस सभ्यताका मानिसहरूले लामो समयसम्म लगातार रूपमा मूर्तिहरू बनाइरहे र एक दिन अचानक रूपमा त्यसलाई अधुरै छाडेर त्यस स्थानबाट हराउन पुगे। यस द्वीपमा रहेको ज्वालामुखीबाट प्राप्त भएका अधुरा मूर्ति अर्थात् बनाउँदा बनाउँदै छाडेको आधा मूर्तिहरूले यो कुरालाई पुष्टि गर्छ कि ती मानिसहरूले आफ्नो कामलाई अचानक रूपमा अधुरै छोडेर हराएका थिए, यानि कतै गएका थिए वा विलय भएको थियो या कुनै प्रलय भएको थियो। ती अज्ञात मानिसहरू त गए, तर जाँदा जाँदै हामीलाई चिनो स्वरूप ढुङ्गाबाट बनेका रहस्यमय मूर्तिहरू छाडेर गए। अहिले पनि ढुङ्गाबाट बनेका ती मूर्तिहरू इतिहासको साक्षी बनेका छन्। यी मूर्तिहरूले विभिन्न कुराहरूलाई दर्शाउने भए तापनि मूर्ति बनाउने मानिस को थिए र कहाँ गए भन्ने कुरा बताउन सकिरहेका छैनन्। हवस् त, आजलाई यो जानकारी यति मात्रै। अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर पक्कै आउनेछौँ। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट स्वरूप लेख्न सक्नुहुन्छ। साथै आजको श्रृङ्खला मन परेको खण्डमा हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल बटन दबाउन पनि नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यो तपाईको अधिकार हो। हवस् त, नमस्कार।